Hello everyone, welcome back to my new vlog. I hope सन्चै हुनुहुन्छ होला तपाईँहरू, अनि म पनि सन्चै छु। मेरो च्यानलमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ म जाँदैछु यात्रामा र मेरो यात्रा चाहिँ आज धेरै लामो नै रहेको छ, किनभने 14-15 घन्टाको यात्रा भनेको धेरै लामो हो, छोटो होइन। फाइनल्ली म चाहिँ अर्को साइडमा जाँदैछु र मैले चलाउने गाडी चाहिँ लो बेडमा आउँदैछ र हामी चाहिँ सानो गाडीमा सरर जाँदैछौँ। अनि गर्मी छ धेरै, अनि हामी चाहिँ जाँदैछौँ। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि लाइक सेयर कमेन्ट गरिदिनु होला है। के के हुन्छ सबै गरिदिनु होला, अनि धेरै माया देखाइदिनु होला। जसरी तपाईँहरूले माया देखाइदिइराख्नु भएको छ त्यसरी नै माया गरिदिनु होला है त। यो बाटोमा चाहिँ एकदम हरियो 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 रुख बिरुवाहरू रहेछन्, हेर्न लायकको रहेछ। अनि यसको मजा लिँदै हामी चाहिँ दौडिरहेको छौँ। तपाईँहरू पनि हेरिराख्नु भएको छ होला, देख्न सक्नुहुन्छ। यो जति पनि यो हरियो रुखहरू छ यसमा चाहिँ अटोमेटिकवाला पानीहरू राखिएको हुन्छ। यिनीहरूलाई पानी एभ्री टाइम दिइरहेको हुन्छ। अनि त्यही भएर यस्तो हरियोहरू पनि हेर्न पाइन्छ ठाउँ ठाउँमा चाहिँ होइन। सबै ठाउँमा चाहिँ बालुवा घारी मात्रै छैन, ठाउँ ठाउँमा यस्तो रमाइलो ठाउँ पनि छ है। अहिले चाहिँ हाम्रो गुरुजी पनि चेन्ज भइसक्नु भएको छ। अघि एकजना दाइले चलाइराख्नु भएको थियो र अहिले चाहिँ एकजना भाइले चलाइरहेको छ। अनि म चाहिँ भिडियो लिइरहेको छु। देख्न सक्नुहुन्छ घाम कति गर्मी छ भन्ने कुरा। एसी चलिरहेको छ गाडीमा र पनि गर्मी छ, पसिना आइरहेको छ। र पनि हामी एकदम यात्रामा चाहिँ चलिरहेको छौँ, किनभने हामीलाई बेलुका जान ढिलो हुन्छ, धेरै लामो छ बाटो, त्यही भएर हामी एकदम लम्किरहेको छौँ, गाडी हुइँकिरहेको छ, यस्तै छ। गाइस, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यो साउदीको धेरै धेरै चोकहरूमा राखिएको हुन्छ। यो चाहिँ के को स्तम्भ हो, यसको चाहिँ ठुलो कहानी छ। र यसको मैले सुनेअनुसार चाहिँ यो हाम्रोतिर पाउने बङ्गुरको हो र यसलाई साउदीमा खन्जिर भन्छ। र यसलाई चाहिँ यहाँ मम्नु छ नि त, मतलब बेन्ड छ, त्यही भएर यसलाई चाहिँ यस्तो पारेर राखिएको छ भन्ने चाहिँ मैले सुन्नमा आएको छु। तर यसको एक्ज्याक्टली कुरा चाहिँ मलाई पनि थाहा भएन। तर धेरै जानकारी हुने साथीहरू चाहिँ यदि भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, यसको चाहिँ खास नियत चाहिँ के हो र यसको चाहिँ अर्थ के हो भनेर चाहिँ कमेन्ट गर्नुहोला है तपाईँहरूले। अनि अहिले चाहिँ हामी हायल क्रस भइसकेको छ र देख्न सक्नुहुन्छ एकदम पहाड पहाड छ वरिपरि र योभन्दा अगाडि झन् ठुल्ठुलो पहाडहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। म तपाईँहरूलाई देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यो पहाडहरू सब ढुङ्गा ढुङ्गाको पहाड हो। अगाडि हेर्दै जानुहोला। विशेष चाहिँ मैले यसैको लागि भिडियो तपाईँहरूलाई देखाउन गइरहेको छु, कस्तो कस्तो पहाडहरू पनि छ साउदी अरबमा भनेर। देख्न सक्नुहुन्छ तपाईँहरूले यो खतरनाक पहाड एकदम काटेर चाहिँ यो ढुङ्गा ढुङ्गा काटेर चाहिँ बिचमा बाटो बनाएको छ हैन। यस्तो खतरा बाटो छ नि यो बाटो पनि। यहाँ चाहिँ अब नेपालको जस्तो टु वे मात्रै रहेछ हैन। देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो टु वे मात्रै छ, एउटा जाने र एउटा आउने मात्रै छ, सिङ्गल बाटो छ, फोर लाइनको बाटो छैन। एकदम डेन्जर तरिकाले निकालेको छ के बाटो। र यो जति पनि साइडमा देख्दै हुनुहुन्छ नि यो ढुङ्गै ढुङ्गाको, तर ढुङ्गा पनि अब त्यो साह्रो खालको होइन, यो चाहिँ अलिक अरूभन्दा चाहिँ नर्मल खालको ढुङ्गा हो होइन। देख्न सक्नुहुन्छ कस्तो खतरा तरिकाले बाटो निकालेको छ होइन। यस्तो ठाउँमा पनि पिच, जताततै पिच होइन, कुरै नगरौँ। यस्तो देशहरू छ र पनि पुरै विकासमा चाहिँ पछि परेको छैन क्या। तर हाम्रो नेपाल चाहिँ कहिले अगाडि बढ्ने हो त्यो थाहा छैन क्या। देख्न सक्नुहुन्छ हेर कस्तो राम्रो बाटो बनाएको छ। तपाईँ जताततै पुल होइन, गाडी क्रस गर्नको लागि हेर्नु त कत्रो पहाड छ यो, कसरी निकालेको छ बाटो। बाफ्रे बाफ्रे, कुरै नगरौँ क्या, विकासको लागि त कुरै नगरौँ क्या, कस्तो छ भनेर तपाईँ आफै विचार गर्नु त। यस्तो ठाउँमा यसरी बाटो निकाल्नु भनेको चाहिँ यो त धेरै धेरै पहाड पहाड इलाका हो यो रियाददेखि त। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले। ल गाइस, फाइनल्ली म चाहिँ क्याम्पमा पनि आइसकेँ र मेरो यात्रा चाहिँ एकदम धेरै नै भयो, लगभग 14-15 घन्टै भयो होइन। बिचमा नास्ता पानी खानासाना खाँदा अलिकति ढिलो पनि भयो र बाँकी भिडियो पनि लिन पाइएन। फाइनल्ली म चाहिँ क्याम्प आइसकेको छु र देख्न सक्नुहुन्छ यो क्याम्प चाहिँ हामी बस्ने क्याम्प हो, यो पहिलाको भन्दा नयाँ क्याम्प हो। र बाँकी अरू भिडियो पनि आउने नै छ। अहिलेलाई चाहिँ बाई बाई सबैलाई।